खुला, अर्को बढुवा। बढुवामा उहाँहरूलाई उमेरको हद लाग्दैन। बढुवाको प्रतियोगिता हुन्छ, आंतरिक प्रतियोगिता, त्यसमा कुनै उमेरको हद लाग्दैन। तर खुला भनेको त एउटा युनिभर्सिटीबाट आएको एउटा विद्यार्थी र यहाँ सेवाभित्र भएको कर्मचारी, यो दुवैलाई बराबर हुनुपर्ने होइन र? ऊ चाहिँ त्यहाँभित्र भएको कारणले बढुवाका तीनवटा च्यानल पनि उसको लागि सधैँ ओपन छ। अनि तपाईँको खुला प्रतियोगितामा पनि युवा जुन बाहिर बेरोजगार छ ऊभन्दा फरक हैसियतमा लड्न दिनु उपयुक्त होला त? यो बहस यहाँहरूलाई छोड्छु म। मलाई लाग्छ मिल्दैन, त्यो नगर्नुपर्ने। आंतरिक प्रतियोगितामा उसलाई उमेरको हद लाग्दैन, उसले अवकाश हुने उमेरसम्म प्रतिस्पर्धा गर्न पाउँछ। उसलाई ज्येष्ठता कार्यक्षमताका बढुवामा उसलाई उमेरको हद लाग्दैन, उसले बढुवा पाउँछ। तर एउटा व्यक्ति 57 वर्ष पुगे, 58 वर्ष पुग्ने बेलासम्म खुलामा लड्छ, एउटा स्टुडेन्ट बाहिरबाट आउने युवा चाहिँ 35 वर्षपछि लड्न पाउँदैन। अझ नेपाल प्रहरीमा त 25 वर्ष नाघे इन्सपेक्टरै लड्ने। यदि के विकृति बढ्यो त भने नोकरीमा सानो पदमा छिर्ने अनि सधैँ त्यो प्रतिस्पर्धा गरिरहने। जस्तो प्रहरीमा भयो भने त्यो विभागीय अनुसार उसलाई 10 वर्ष थप्छ, 35 वर्ष, अर्कोलाई 25 वर्ष। यस्तो अब यहाँहरू पत्रकार जगतले विश्लेषण गर्ने हो, यो ठिक हो कि होइन? होइन, यो त मेरो धारणा, आयोगको धारणा भने हामीले जुन परामर्श दियौँ, परामर्श दिँदा हामीले के भन्यौँ भने खुलामा जुन उमेरको हद ओपनमाबाट आउने युवाहरू एप्लिकेन्ट्सको लागि हुन्छ, विभागीयलाई पनि उही लागु हुन्छ। जुन क्वालिफिकेसन नयाँ युवाहरू जुन नवप्रवेशीहरूलाई लागू हुन्छ त्यो कर्मचारीलाई पनि उही लागू हुनुपर्छ भन्ने हाम्रो धारणा हो। जसले गर्दा मेरिटका प्रिन्सिपलहरू पनि त्यही नै हो, समान व्यवहार गर्नुपर्छ भन्ने पहिलो सिद्धान्त। त्यसैले मेरिटको सिद्धान्तको खिलाफ भयो, यसलाई सच्याउनुपर्छ भनेर हामी गएको हो। भइदियो के भने हामीले दिएका चाहिँ 119वटा सङ्गठित संस्थामा चाहिँ हामीले त्यो परामर्श दिइसक्यौँ। तदनुरूपको ऐन जारी भयो, त्यसमा 12वटामा रिट जारी भएको छ अरे भन्ने सुनिन्छ, त्यो डिटेल आएको छैन। अब निजामती सेवा ऐन चाहिँ विभिन्न कारणले निजामती सेवा ऐन अल्मल्यो, नत्र एकै खालको आउँथ्यो नि। पदाधिकारी अब यो विभिन्न अवस्थामा लोकसेवा आयोगको चाहिँ के असर पर्छ भन्दाखेरि यति ठुलो असर पर्छ। हामी आजदेखि बिदा हुँदैछौँ, भोलिदेखि नै लोकसेवाको प्रतिनिधित्व हुने बढुवाहरू सबै रोकिन्छ, लोकसेवाले लिने परीक्षाहरू रोकिन्छ, अब लोकसेवाले गर्ने नतिजा प्रकाशन गर्ने काम रोकिन्छ, लोकसेवाले लिने अन्तर्वार्ताहरू रोकिन्छ, सचिव बढुवा रोकिन्छ, बढुवा पनि सचिवसम्म, किनभने लोकसेवाको अध्यक्ष वा अध्यक्षले तोकेको सदस्यको अध्यक्षतामा सिफारिस समिति हुन्छ, त्यो नभएपछि त्यो बैठक बस्दैन। त्यसैले यति धेरै असर पर्छ कि यो ढिलो गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। र तदनुरूप सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले यो वर्षको वार्षिक प्रतिवेदन पेश गर्दै मैले बोलेकै थिएँ त्यहाँ कि सम्माननीय राष्ट्रपतिज्यू यो यस्तो अप्ठ्यारो छ, हामी जाँदैछौँ, यो कसलाई इन्करेज गर्ने हो, गरिदिनु पर्यो र यो चाँडै नियुक्ति हुनु पर्यो, यो थपै हुन्छ, यस्तो गर्नु हुँदैन, सबै ठाउँमा मानव के अरे जनशक्तिको अभाव हुन्छ, यो ह्युमन क्राई हुन्छ, अनि मान्छे कोही चाहिँ प्रमोसन भएको हुने बेला भएको कुनै कर्मचारी छ भने उसको वृद्धि विकास रोकिन्छ र कैयौँ कर्मचारीहरू प्रमोसनको मुखमा पुगेर प्रमोसन नभई घर जानुपर्ने स्थिति आउँछ। यो अवस्था नआओस् भन्ने हो।